आज कसले के बोले?
निजीकरणको जो प्रक्रिया छ त्यसलाई नियन्त्रण गर्ने र सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउने किसिमले नै अहिलेको विद्यालय शिक्षा ऐनमा पनि उच्च शिक्षा आयोगको प्रतिवेदनमा पनि त्यही कुरामा जोड गरिएको छ। अस्तिको दिन मात्रै सदनमा त्यो विद्यालय शिक्षक विधेयक अगाडि बढाउँदै गर्दा हामीले यही प्रश्नमा केन्द्रित भएर त्यसमा गुणात्मक सुधार गर्ने केही प्रावधानहरू राखिएको छ। तपाईले भने जस्तै ठुला पार्टीहरू यो पक्षमा नदेखिनु, निजीकरणलाई नियन्त्रण गर्ने कुरामा नदेखिनु पक्कै पनि हामी सबैको निम्ति विडम्बना नै हो। मैले भनिहालेँ, अहिले हाम्रो संविधानको मर्म अनुसार ऐन बनाउने काम नै पुरा नभएको हुनाले अहिले पनि शिक्षामा थुप्रै औपनिवेशिक चिजहरू छन्। यो जनताले यति ठुलो त्याग र बलिदान गरेर बनाएको संविधानको मर्म अनुसार ऐन बन्न सकेका छैनन्। त्यसकारण जनयुद्ध, जनआन्दोलन, त्यो प्रक्रियामा भएको त्याग र बलिदानको इतिहासलाई जसरी शिक्षामा केन्द्रित गर्नुपर्ने हो, हामीले प्रयास गर्दा गर्दै पनि त्यो अझै पुरा भएको छैन। त्यसको निम्ति हामी नेतृत्व तहबाट र तपाईँ विद्यार्थी साथीहरूले पनि आफ्नो ठाउँबाट आवाज उठाउन जरुरी छ। ढिलो छिटो यो औपनिवेशीकरणको अन्त्य गर्ने राष्ट्रिय स्वाधीनता र लोकतन्त्रको हित अनुसारको शिक्षा नीति बन्छ।
मैले अहिले तपाईँको मुख्यमन्त्री हुँदै गर्दा मैले सुरुमा काङ्ग्रेस भनेको गरिबको पार्टी हो, निमुखाको पार्टी हो, सर्वहाराको पार्टी हो, पारदर्शी उत्तरदायी जिम्मेवारी र जनताप्रतिको चाहिँ जिम्मेवारी भएर काम गर्ने लक्ष्यका सहित म मुख्यमन्त्री भएको, पदको लागि फोटो टाँस्न म मुख्यमन्त्री भएको होइन। त्यस कारणले मैले पहिल्यै सन्देश चाहिँ दिइसकेँ। अहिलेसम्म अरू मुख्यमन्त्रीले के गरे गरेन तपाईँहरूले नि हेर्नुहोला, सञ्चारकर्मीले नि हेरे होला। मैले सबभन्दा पहिलो निर्णय नै के गरेँ भने गरिब विपन्न बागमती प्रदेशभित्र रहेका गरिब विपन्न सीमाङ्कृत दलित अनि त्यसपछि चाहिँ चेपाङ, जिरेल, बोटे, बनकरियाहरूको चाहिँ के अरे केटाकेटीबाट चाहिँ छोराछोरीहरू मध्येलाई छात्रवृत्ति अहिले चाहिँ के छ भने प्रदेश सरकार अभिभावक हो भनेर प्रदेश सरकारले त्यस्ताको त्यो वर्गको, गरिब वर्गको, त्यो सीमाङ्कित वर्गको, त्यो पिछडाको, चेपाङको, दलितको अनिखेरि उनको छोराछोरीलाई अहिले हामीले दुईटा मेडिकल डाक्टर, दुईटा आयुर्वेदिक डाक्टर, दुईटा चाहिँ के छ भने पशु चिकित्सक डाक्टर, छवटा डाक्टर प्रदेश सरकार चाहिँ गरिबको सरकार हो भनेर छवटा डाक्टर पढाउने अहिलेको नयाँ भर्खरै मैले पहिलो निर्णय क्याबिनेटबाट त्यो गरिसकेँ र 10वटा गरिबको छोरीहरूलाई नर्स पढाउने पनि निर्णय गरिसकेँ। र अर्को कुरा, म आफैले पाउने मुख्यमन्त्रीको हैसियतले पाउने सुविधा म लिन्न, मैले राजनीति लिनको लागि गरेँ।
मानव सेवा आश्रममा बस्ने बालबालिकाहरू, त्यसमा चाहिँ हामी अनुगमनमा जाँदै गर्दै महिला समितिबाट त्यसमा हामीले के देख्यौँ भने यो मानव सेवा आश्रममा पनि चाहिँ त्यो बालबालिकाहरू अभिभावक भएकै बालबालिका पनि पाइयो कि त्यो अब के कारणले अब उहाँहरूले जुन त्यहाँ आश्रमका मतलब आयोजकहरूले के भन्नुभयो भने यो गरिबीको कारणले गर्दा अभिभावकहरू चाहिँ यहाँ छोडेको भन्ने कुरा पनि आयो। अब आर्थिक अवस्था कमजोर, पढाइदिनुहुन्छ, अब स्याहार गरिदिनुहुन्छ, खाना दिनुहुन्छ भनेर हामीले छोडेको त्यस्तो बालबालिकाहरूले अहिले चाहिँ कुनै किसिमको सुरक्षा भत्ता नपाएको अवस्था छ। त्यसमा चाहिँ एकदमै हामी गम्भीर हुन आवश्यक छ। र अर्को कुरा यो के भन्छ, अनि लुम्बिनी प्रदेशमा यो कुपोषणको कुरा जुन अघि भर्खरै मान्यज्यूले, कल्पना मान्यज्यूले राख्नु भएको छ, यो चाहिँ कुपोषणको सवालमा अहिले सबैभन्दा बढी चाहिँ लुम्बिनी प्रदेशमा देखिएको छन् बालबालिकाहरू। यो हामी भन्छौँ आजका बालबालिकाहरू भोलिको कर्णधार र भोलिको भविष्य भनेर हामीले बालबालिकाले लिने गरेछौँ। र अहिले हामी बालबालिकाको पोषणमा उनीहरूको चाहिँ गुणस्तर खाद्य वस्तुहरू पुर्याउन सकेनौँ भने भोलिको हाम्रो भविष्य, बालबालिकाको भविष्य अन्धकार हुन्छ। त्यस कारणले यो विषयमा महिला मन्त्रालयले चाहिँ ध्यान दिन एकदम आवश्यक छ। र महिलाको सवालमा चाहिँ यो अपाङ्गता भएका महिलाहरूलाई चाहिँ जुन विशेष उहाँले जुन भन्नुभएको छ, यो मतलब व्यवस्था गर्ने, यो पनि ठिकै चाहिँ आएको छ। र यो बाल सुधार गृहको विषयमा पटक पटक चाहिँ कुरा मात्रै उठिराखेको छ। यो चाहिँ जुन 18 वर्ष माथिकोलाई चाहिँ कारागारमा सिफ्ट गर्ने व्यवस्था गर्ने त्यो कहिलेसम्म लागू हुन्छ?
यो गणतन्त्र व्यवस्था, यो सङ्घीयता पूर्ण रूपले असफल भइसकेको छ। यो राष्ट्र झन्झन गरिबीको रेखामुनि, झन्झन भ्रष्टाचारको दलदलमा फस्दै गइरहेको छ। जनता पूर्ण रूपले निराश भइसकेको छन्। नेपालीको भाग्य र भविष्य अर्काको देशमा गएर नोकर हुनु बाहेक अर्को विकल्प छैन। त्यस कारणले यो असफल गणतन्त्र र सङ्घीयतालाई फालेर नेपाली जनताले राजासहितको प्रजातन्त्र, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य ल्याउनको लागि हामी अग्रसर छौँ। हामीले अगुवाई गरिरहेको छौँ। नेपाली जनताले साथ दियो भने राजनीतिमा सबै कुरा सम्भव हुन्छ र नेपाली जनताले बिस्तारै यो सङ्घीयता र गणतन्त्र असफल भएको महसुस गरेकै छ र यसलाई परिवर्तन गर्नुपर्छ भनेर नेपाली जनताको सोच बनाइरहेको छ, अगाडि बढेको छ। त्यही क्रममा राज्य तर्सेर डराएर तिनकुने घटना र जेठको 15 गतेको आन्दोलनपछि एकदम हच्केको छ र राजावादी, राष्ट्रवादी, हिन्दूवादी स्वरलाई, विचारलाई दबाउनको लागि गलत मुद्दाहरू लगाउने र धम्काउने, तर्साउने प्रयासमा राज्य लागेको छ।
बाल सुधार गृहको मैले अघि चाहिँ यो निर्देशनमा मात्र सीमित रहेर कुरा गर्दा यी कुराहरू मैले नभनेको हो, तर हामीले धेरै प्रगति गरेका छौँ। मलाई एकदम खुसी पनि लागेको छ मान्यज्यूहरू समक्ष यो बाल सुधार गृहको सम्बन्धमा हामीले एउटा ऐन संशोधन अहिले टेबल भएको छ समान सदनमा, अनि यो चाहिँ पक्कै पनि समितिमा आउँछ नै, यो छलफल व्यापक राम्रोसँग गरौँ भन्ने विषयमा यो मान्य सभापतिज्यूलाई पनि म भन्न चाहन्छु। यसमा चाहिँ हामीले के गरेका छौँ भने संशोधनमा के भएको छ भने 18 वर्ष पार गरिसकेका, 18 वर्ष पुगिसकेका बालबालिका जो छ सुधार गृहमा उनीहरूलाई सेपरेट गर्नुपर्छ, त्यहाँबाट अर्को ठाउँमा राखिनुपर्छ भन्ने एउटा हामीले त्यो प्रस्ताव गरेका छौँ। अर्को चाहिँ अहिले विद्यमान ऐनमा के छ भने बाल सुधार गृहमा कुनै पनि प्रहरीहरूले चाहिँ हात हतियार लिएर जान पाइँदैन, त्यहाँ हामी केही पनि नसक्ने भन्नाले भित्र त्यहाँ जति समस्या हुन्छ उनीहरू बाहिरबाट मुख दर्शक भएर हेर्नेको सिवाय केही गर्न सक्ने अवस्था छैन। अब त्यो अवस्थालाई हामीले के गरेका छौँ व्यवस्थापन गर्नको लागि भने यदि त्यहाँ एकदमै हिंसात्मक घटना घटिरहेको छ, अवस्था एकदमै के अरे यो भयावह भयो, कुनै पनि नियन्त्रण गर्न नसक्ने अवस्था रह्यो भने अन्तिम अस्त्रको रूपमा चाहिँ हतियार प्रयोग गर्न सकिने भन्ने एउटा त्यो सुधार त्यो संशोधनमा त्यो पनि परेको छ एउटा। अर्को चाहिँ एकदमै खुसीको कुरा, हामीले भर्खरै मात्र गृह मन्त्रालयबाट नुवाकोटको यो जुन कारागार भवन छ त्यसको एउटा ब्लक चाहिँ हामीलाई प्रयोग गर्न भनेर उहाँहरूले दिनुभएको छ। भर्खर पत्र प्राप्त भयो, 250 जना क्यापासिटीको छ त्यो। त्यसमा चाहिँ हामीले चालु आर्थिक वर्षमा हामीले बजेट पनि विनियोजन गरेका छौँ र हामीले चाहिँ अब छिट्टै नै त्यहाँ हाम्रो एउटा इन्जिनियरको टोली पठाएर त्यो चाहिने आवश्यक लगत एस्टिमेट गरेर सञ्चालनमा ल्याउने तयारीमा हामी छौँ र यसको सँगसँगै सरकारसँग हामीले त्यसको लागि अनुमति लिनुपर्ने हुन्छ, किनभने 18 वर्ष पुगिसकेको बालबालिकाहरूलाई, किनभने कानुनमा त हाम्रो त्यस्तो निर्देशित नभए हुनाले हामीले सरकारबाट अनुमति लिएर तिनीहरूलाई सिफ्ट गर्नु 250 जना त्यहाँ पठाउन सक्यौँ भने अन्य ठाउँमा रहेको क्राउडलाई चाहिँ हामीले कम गर्न सक्छौँ। एउटा विकल्प त्यो चाहिँ हामीले पाइसकेको अवस्था त्यसो मैले यहाँनिर गर्न चाहिँ
राख्नुपर्ने के कारण पर्यो? त्यसको त चाहियो नि त।
त्यहाँको जिल्लाको पछि
के हो तिमीलाई थाहा छ नि त, तिमीलाई पनि भनेको छु, किन नगरे तिमीले यो अधिवेशन?
यसो गरौँ, एउटा जिल्लाको पछि
खै त यो त यो तरिका होइन नि त। जिल्लालाई बाहिर राखेर अधिवेशन नगरिकन किन गर्ने?
उहाँलाई रोक्ने भएन नि।
पहिला यस्तो कुरा गर्नु पऱ्यो नि त। किन काङ्ग्रेस दोलखा काङ्ग्रेसलाई बाहिर राख्नुपर्ने कारण के? त्यसको अधिवेशन हुनु पऱ्यो नि।
प्रतिनिधि
कसले गर्ने? प्रतिनिधि कसलाई पठाएको?
उसलाई दिनेश मणिले तपाईँलाई कुरा गरेको छ।
को छ को दिनेश? होइन, यो तरिका भएन नि त। यो हो हेप्न चाहिँ हुन्न है सङ्गठनमा, याद गर्नुहोस् तपाईँ।
हेपेको होइन, देशभरिमा 74वटा भयो
त्यसो त्यहाँ नगर्नु पर्ने के तपाईँलाई कुनै विवाद गरेको छ?
गरेको छैन।
हामीलाई जानकारी चिठी आएको छ, फोन गरेको छ,
मैले केन्द्रीय प्रतिनिधि पठाएको
को को आयो त प्रतिनिधि? को पठायो त? खै को केन्द्रीय प्रतिनिधिले मलाई त खबर गरेको छैन।
दिनेशजीको।
नेपाली काङ्ग्रेस पार्टी दोलखा पार्टी सभापति।
मेरो केन्द्रीय सदस्य प्रदेशको अधिवेशन गर्दै गर्दा दोलखा जिल्लालाई बाहिर राखेर गरेको कुराको असन्तुष्टि व्यक्त गरेँ। त्यसमा दोलखा जिल्लाले असहयोग गरेको पनि छैन, उहाँहरूले त्यो सूचना प्रवाह पनि गर्नु भएन। म भव्य रूपमा अधिवेशन गराएर उहाँहरूले प्रतिनिधि पठाएको भए त्यो गरेर पठाउँथे। आज त्यो छैन। मैले केन्द्रीय सदस्यहरू हाम्रो दोलखाको हुनुहुन्थ्यो, उहाँहरूलाई किन सूचना नगरेको तपाईँहरूले भनेर सोध्दै गर्दा उहाँहरूलाई पनि थाहा छैन अरे। त्यस कारणले यसले हामीलाई सङ्गठन मजबुत हुन सक्दैन यसरी गर्यो भने। अब को को चाहिन्थ्यो उहाँहरूलाई, अब उहाँहरूको कोही नजिकको मान्छे, नेतृत्वको नजिकको मान्छे चाहिन्थ्यो भने म त्यही अधिवेशन त्यही ढङ्गले गरेर पठाइदिन्थेँ, उहाँहरूलाई सहयोग कसरी पुग्छ त्यसरी गराइदिन्थेँ। के कारणले भएन भन्ने मात्रै मैले खोजी गरेँ। यहाँहरूको अधिवेशन किमार्थ भाँड्ने परिस्थिति र मेरो मनसाय थिएन, त्यो प्रति म दुःख व्यक्त गर्न चाहन्छु।
जस्तै व्यक्तिले सदस्य सचिवले कुन कुन जग्गाको लागि चिठी लेख्यो त्यो एउटा हामीलाई चाहियो प्रमाण। कुन सदस्य सचिवले हैन त्यस्तो गैर कानुनी हैन अधिकार दुरुपयोग गरेर लेखेको एउटा त्यो जग्गावाला प्रकरण। अर्को यो एस्पेक्ट बनाउने जुन कुरा आयो र मुद्दा जुन छ अहिले बतासवालाको, त्यो एस्पेक्ट बनाउने को हो हैन, त्यो टेन्डर प्रक्रिया कसरी भयो त्यसको अर्को। तेस्रो चाहिँ अहिले यो पार्किङवाला र पार्किङको भ्याकेटको लागि किन गएन हैन, को थियो तत्कालीन निर्णय गर्ने ठाउँमा। कानुनी रूपले यहाँले जुन भन्नुभयो नि यसलाई कामकाजी बनाउनुको लागि ऐनको जुन आवश्यकता छ, दुईटा जुन एक प्रकारको रुकावट हैन त्यो नेपालको संविधान अनुरूप भएन, त्यो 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 पनि भयो, कति भएन, किन भएन भने त्यो कारणसहित अनि चलिरहेको मुद्दाका विवरण कति जग्गामा मुद्दाहरू छ।
एउटा ऐन संशोधन, एउटा नियमावलीको व्यवस्थापन।
र तेस्रो यो मास्टर प्लान जुन बनेछ, यो मास्टर प्लानको बारेमा अलिकति विस्तृत हाम्रो वडा अध्यक्षले जुन भन्नुभयो नि कि मास्टर प्लान बनाउँदा स्थानीय सरकारको पनि अब पछि सहभागी भयो होइन, त्यो मास्टर प्लान यदि एक्जिक्युसनमा गयो भने त्यसपछि हामीले पशुपतिलाई जसरी सोचेको थियो त्यो प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ?
पछि सहभागिता भयो, पछि सहभागिता भएर पास भयो त्यसपछि।
फेरि यो होइन एकचोटि बनाउने अनि फेरि उसमा केही दिन समयपछि यो भएन, यसो गरेको भए त्यो के छ अवस्था, त्यसको बारे पनि यो समितिलाई जानकारी होस् होइन। यो मास्टर प्लानले त्यसैले बारम्बार मैले सोधेको त्यो कति जग्गा आर्जित गर्न खोजेको हो, त्यसमा जग्गाको मुआब्जाको स्थिति के छ होइन, त्यो हाम्रै गुठीको जग्गा या पशुपति विकासले त्यो क्लेम गर्ने स्वामित्वमा रहेको जग्गा कति छ, ती सबै विवरणहरू तपाईँहरूले एकचोटि समितिमा उपलब्ध गराउनुहोस्।
उसको आशय त्यसको प्रस्तावनामा नै के भन्छ भने राजनीतिक दलहरूभित्रको आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउनको लागि यसो मूल्याङ्कन गर्नुपर्ने अवस्था आयो भनेर भन्दा यसको ब्रडर सेन्सबाट हेर्दा कता कता यो कार्यविधिले राजनीतिक दलभित्रको लोकतन्त्रलाई व्यवस्थित गर्न खोजेको भन्ने एउटा एङ्गलबाट देखाउँछ। तर यहाँले सोधेको अन्तर्राष्ट्रिय अभ्यास, योभन्दा नेपालमै भएका अभ्यासहरू के कस्ता छन् भन्ने सन्दर्भमा हेर्दा हामीले कानुनको शासनमा निर्वाचन आयोगलाई रहेको अधिकार के हो, राजनीतिक दल सम्बन्धी ऐनले दिएको अधिकार के हो, संविधानले तोकिदिएको सीमा के हो, त्यो भित्र रहेर हेर्नुपर्ने हुन्छ। यो राजनीतिक दलको स्वमूल्याङ्कन कार्यविधि जारी गर्दै गर्दा निर्वाचन आयोगलाई यो कार्यविधि जारी गरेर दलभित्रको गतिविधिलाई नियन्त्रण गर्ने, त्यसमा नियमन गर्ने अधिकार छ कि छैन वर्तमान कानुनमा भन्दा त्यो अधिकार निर्वाचन आयोगलाई रहेको देखिँदैन। एक, निर्वाचन आयोगलाई त्यो अधिकार नरहिसकेपछि निर्वाचन आयोगले कि आफ्नो अधिकार क्षेत्र बढाउनको लागि संसदमा विधेयकको रूपमा आफ्नो अधिकार क्षेत्र बढाउनको लागि लैजानु पर्थ्यो, त्यो गरेको अवस्था छैन। उसले कानुनको छिद्रको प्रयोग गरेर राजनीतिक दलहरूको, राजनीतिक दलभित्रको संरचनाको, त्यहाँभित्र उनीहरूले राख्ने दृष्टिकोणहरूको बारेमा पनि सूक्ष्म रूपमा निगरानी राख्न खोजेको रूपमा यो कार्यविधि रहेको देखिन्छ।
आश्रममा बस्नु भएको ज्येष्ठ नागरिकहरूको विषयलाई हाम्रो सामाजिक सुरक्षाको विषय कसरी परिचालित हुन्छ भन्दा सबभन्दा पहिला उहाँहरूको परिचयसँग जोडिएर आउँछ।
परिचय केसँग जोडिन्छ भन्दा नागरिकतासँग जोडिन्छ। अब उहाँहरूलाई नागरिकता प्रदान गर्ने विषय नै आफैमा एक किसिमको नागरिकता ऐनबाट चाहिँ निर्देशित हुनुपर्ने विषयको रूपमा छ। अब उहाँहरू अघि भनिए जस्तो कोही कतिपय मनोरोग या कुनै कारणले विस्मृतिमा गएकोले आफू हिजो बिहान को थिएँ भन्ने आइडेन्टिफाई पनि गर्न सक्नुहुन्न। कतिपय अब नेपालमै उत्पत्ति या हो होइन भन्ने चिजका पनि अब उहाँहरूले बताउन नसक्ने अथवा निजको परिचय खुलाइदिन नसक्ने कोही नभएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो नागरिकताको विषय ड्राइभ गर्न गाह्रो भइरहेको होला भन्ने लाग्छ। भलै नागरिकता प्रदान गर्ने विषय त मन्त्रालयको कार्यक्षेत्र अन्तर्गत होइन, तथापि नागरिकता प्राप्त नहुँदासम्म मन्त्रालयले प्रत्यक्ष रूपमा त्यसमा काम गर्न सक्ने अवस्था अलिक नरहेको अवस्था एउटा चाहिँ मैले यहाँ निवेदन गर्न चाहेँ। खास गरी आश्रममा रहनुभएको ज्येष्ठ नागरिक केन्द्रित भएर कुरा गर्दाखेरि त्यो विषयलाई हामीले कानुनी रूपमा नीतिगत रूपमा नै खोल्नुपर्ने अवस्थाको रूपमा छ। लुम्बिनी प्रदेशमा कुपोषणको अवस्था तुलनात्मक रूपमा अलिक बढी देखिएको, हामीले विकासको अरू दृष्टिले अलि अगाडि छ भन्छौँ, तर पोषणको हिसाबले चाहिँ अलिक पछाडि रहेको दृष्टिले हेर्दाखेरि चाहिँ अहिले पछिल्लो चरणमा यो गैर सरकारी संस्थाहरूले सञ्चालन गर्ने परियोजनाहरूमा पोषणको विषयहरू जोडिएर लुम्बिनी प्रदेशमा अलिक बढी कार्यक्रमहरू गएको अवस्था छ। त्यसमा अब यहाँहरूको पनि कार्यक्षेत्र रहेको अवस्थामा ती विषयहरू पनि यहाँहरूको नजरमा नोटिसमा आए भनेदेखि पोषणमा के काम भइरहेको छ भन्ने विषयमा अलिकति हामीलाई पनि त्यसले निर्देशित गर्न सजिलो हुन्छ। मन्त्रालय पन्छिने अथवा मन्त्रालयले काम नगर्ने भन्ने दृष्टिले मैले कार्यक्रमलाई इलाबोरेसन मात्रै नगरेको हो। ज्येष्ठ नागरिकको विषयमा हामीले हेऱ्यौँ भने अहिलेको मन्त्रालयको बजेटको अधिकतम हिस्सा चाहिँ ज्येष्ठ नागरिक केन्द्रित छ।
khabarcenter.com सबै खबर एकै ठाउँमा।